त्यसकारणले चाहिँ जाने हामी उहाँको आज्ञा हो भने हामी उहाँले म जहाँ जान चाहन्छु मात्रै होइन, मलाई प्रभु तपाईँले जहाँ लान चाहनुहुन्छ त्यहाँ जान्छु। हामी चर्च स्थापना गर्नु, हामी चाहिँ कस्तो चर्च स्थापना गर्दैछौँ भन्दा हामी हाम्रो चर्च होइन, परमेश्वरको मण्डली स्थापना गर्दैछौँ। त्यस कारणले गर्दा परमेश्वरको मण्डली स्थापना गर्ने कुरा चाहिँ हामी गर्दछौँ। अनि मैले अगाडि नै तपाईँलाई बताइसकेँ कि मोशाले चाहिँ म कसरी जानु, म को हुँ होइन, उसले के भन्यो भने म कसरी जान सकौँ, म त बोल्न जान्दिनँ होइन, मसँग यस्तो छैन भनेर भन्नुभयो। अनि परमेश्वरले भन्यो, तिमीलाई कसले पठाउँदैछ यो थाहा पाउनुपर्छ। त्यस कारणले परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई कहिले पनि हामीले आफ्नो आफ्नो विचारको मण्डली स्थापना गर्न नहुन्छ। धेरै मान्छे, मेरो सोच चाहिँ म तपाईँलाई पहिला पनि भन्छु, जब मैले विश्वास गरेँ त्यसपछि जुन चर्चमा म थिएँ अनि मेरो उद्देश्य के थियो भन्दा प्रभुको सेवा गर्ने, धेरै मानिसलाई सुसमाचार, म धेरै सुसमाचार प्रचार गर्थेँ। अनि तर शिक्षा मैले पाएको थिएन र म मान्छेलाई आफ्नै तरिकाले प्रचार गर्थेँ। अनि त्यो कुरामा चाहिँ म प्रखर थिएँ। अनि मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ त्यसपछि म जुन जहाँ थिएँ अनि त्यसपछि चाहिँ मेरो मनमा फ्रस्ट्रेसन आयो, यो सेवा गर्ने कुरा यस्तै रहेछ, म छोडिदिन्छु म भनेर मनमा त्यो विचार, त्यो त मेरो विचार हो, मेरो सोच हो, म संसारिक कुराले सोच्न थालेँ। अनि म चाहिँ बाहिर जाने, पैसा कमाउने, ल्याएर सेवा गर्ने, पैसा भएपछि सेवा गर्न सकिन्छ नि भनेर त्यो सोच थियो। किनभने मेरो बुवाले मलाई घरबाट भनौँ विश्वास गरेको कारणले घरबाट कुनै पनि कुरा दिनुभएको थिएन, मैले जागिर खाएको थिएन। तर एउटा प्रण चाहिँ मैले के भने म जागिर खान्न, म प्रभुको सेवा गर्छु भनेर मैले भनेँ। तर मसँग त्यो खालको कुरा थियो। अनि त्यसपछि मैले मेरो त्यो प्रण गरेँ। अनि त्यसपछिबाट चाहिँ केही विश्वासीहरूले आएर मलाई के भन्यो, होइन हामीले त प्रभुको सेवा गर्नुपर्छ भनेर उहाँहरूले आँसु झार्नुभयो। अनि मेरो मन एकदमै अचम्म भयो, म यस्तो परमेश्वरको कामलाई छोडेर विदेश गएर यस्तो कुरा सोचिरहेको छु। म विदेश गएको भए अहिले हाम्रो पदमजी जस्तै हुन्थे। म पनि विदेश जानुभयो, ए मलेसियामा गएर मजा मजी गर्नुभयो होइन, धेरै कुरा गर्नु, म पनि पैसा हुन्थ्यो त्यही कुरा गर्थेँ। कहिले पनि म सेवा गर्नेतिर लाग्दैन थिएँ। मेरो सोच चाहिँ गएर आएर सेवा गर्छु भनेको, पैसा हुन्छ अनि सेवा गर्छु, त्यो चाहिँ मेरो सोच थियो कि। तर परमेश्वरले के भन्नु भने होइन, तैँले सेवा गर्नुपर्छ। त्यसपछि परमेश्वरको इच्छा अनुसार तपाईँले मण्डली स्थापना मात्र गर्दा भन 500जना विश्वासीहरू हुनुहुन्थ्यो। अनि एउटा कोठा भाडामा लिएको थियो। अनि ल यसरी चाहिँ मण्डली सुरु गर्नुपर्छ, अब हामीले आराधना गर्ने। त्यतिखेर त हामीले त्यही जानेको थियौँ, त्योभन्दा अरू कुरा जानेको थिएन। अनि त्यसरी सुरु गरेपछि परमेश्वरले आफै काम गर्नुहुन्छ, आफै चलाउनुहुन्छ। यदि मैले पैसाले सुरु गरेको भए यस्तै हुन्थ्यो होला, त्यहाँदेखि पैसामा आएर स्टप हुन्थ्यो, बन्द हुन्थ्यो। र मैले परमेश्वरको कुरालाई हेरेँ र त्यसपछि चाहिँ मण्डली, अनि त्यसपछि हामीले केही समयपछि बाइबल कलेज क्लासेसहरू गर्न थाल्यौँ, बाइबल कलेजको क्लास गर्न थाल्यौँ। त्यसपछि चाहिँ मण्डली स्थापना गर्नको लागि सजिलो भयो। त्यसो भएको भएर चाहिँ मैले तपाईँहरूसँग भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि मोशाले के भन्यो, कसले पठाएको भनौँ होइन भन्यो। हेरौँ न है त, यहाँ तपाईँले प्रस्थान 3 अध्याय हजुर, 14मा के को के हो यो? 14, 3को 14 पद म हुँ भने मैले म हुँ हेर्न खोजेँ होइन। हेर्नुहोस् है, 11 पद। अनि मोशाले परमेश्वरलाई भन्नुभयो, म को हुँ, म फारो कहाँ जाउँ, इजरायलहरूलाई मिश्रबाट निकालेर ल्याउँ? अनि उहाँले भन्नुभयो, निश्चय नै म तिम्रो साथमा हुनेछु अनि तिमीलाई मैले पठाएको हुँ भन्ने कुरा चिन्ह यो हुनेछ, जब तिमीले मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछौ तब तिमीले यही पर्वतमा माथि परमेश्वरको सेवा गर्छौ। अनि मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलका जाउला उनीहरूलाई भन्नु, तिमीहरूले तिमीहरूका पिता पुर्खाले परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको छ र उनीहरूले मलाई भन्लान् उहाँको नाउँ के हो? तब उहाँले तिमीलाई भन्नुभयो, परमेश्वरले मोशालाई भन्नुभयो, म जो हुँ म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इजरायललाई यसो भन्नु, म हुँले मलाई पठाउनु भएको भन्नु। अनि परमेश्वरले मोशालाई फेरि भन्नुभयो, तिमीहरूलाई इजरायललाई यसो भन्नु, परमप्रभु तिमीहरूका पिता पुर्खा परमेश्वरले अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वरले मलाई तिमीहरूका पठाउनु भएको, मेरो नाउँ सदा सर्वदा यही रहन्छ। जाऊ र इजरायलका बुढा प्रधानलाई भेला गर र उनीहरूलाई भन, परमप्रभु तिमीहरूका पिताका पुर्खाका परमेश्वर अब्राहम, इसहाक र याकूबका परमेश्वर यसो भन्दै म कहाँ देखा पर्नु, निश्चय नै तिमीहरूलाई भेट्न आउँछु र मिश्रमा तिमीहरूसित जे गरेको छ सो मैले देखेको छु अनि मैले भनेको छु होइन। अनि 18 पद, तिनीहरूले तिम्रो कुरा सुन्नेछन् अनि तिमी र इजरायलका बुढा प्रधानहरू मिश्रका राजा कहाँ जानु र तिमीहरूले त्यसलाई यसो भन्नु, परमप्रभु हिब्रूका परमेश्वरले हामीसित भेट गर्नुभएको छ अनि जब म तिमीहरूलाई बिन्ती गर्छु, हामी 3 दिनको यात्रा गरेर उजाड स्थान जान दिनुहोस् र हामी परमप्रभु परमेश्वरको निम्ति चढाउँछौँ। अनि म जान्छु, मिश्रका राजाले तिमीहरूलाई जान दिने छैन, शक्तिशाली हातले दबाउँदा पनि दिने छैन। अनि म मेरो हात बढाउनेछु र मेरो अचम्मका कामहरू मिश्रमा हिर्काउनेछु जो मिश्रकै बिचमा गरिन्छ, त्यसपछि तिमीहरूले जान दिनेछ। अनि म यस प्रजालाई मिश्रीहरूको दृष्टिमा कृपा पाउने तुल्याउनेछु होइन। यसरी चाहिँ उनीहरूले चाहिँ त्यो भने कि मैले पठाएको भन्ने कुराहरू चाहिँ तिमीहरूले कुरा। त्यसपछि 4 पद हेर्नुहोस् है। 3 पद, 4 पदको 3देखि, के अरे 2देखि हेरौँ, 4 पदको 2देखि। तब परमप्रभुले उनलाई भन्नुभयो, तिम्रो हातमा त्यो के हो? अनि उनले भने, लौरो। सुन्नुहोस् है। अनि उहाँले भन्नुभयो, त्यस भुइँमा फाल। अनि त्यसले त्यसलाई भुइँमा फाले अनि त्यो एउटा साँप भयो। अनि मोशा त्यसको सामुबाट भागे होइन। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिम्रो हात बढाऊ र त्यस पुच्छरलाई पक्र। अनि उसले आफ्नो हात बढाएर त्यसलाई पक्रे अनि त्यो उनको हातमा लौरो बन्यो। सुन्नुहोस् है, यहाँ चाहिँ मैले भन्न खोजेको कुरा के भने, त्यसपछि हेऱ्यो भनेदेखि 5 पदमा, अनि परमप्रभुले उनीहरूलाई पिता पुर्खाका परमेश्वरले अब्राहम परमेश्वर, इसहाकका परमेश्वर देखा पर्नु भएको भने विश्वास गरौँ। अनि परमप्रभुले फेरि भन्नुभयो, अब तिम्रो हात आफ्नो खोकिलाभित्र हाल। अनि उनले आफ्नो हात खोकिलाभित्र हाले। अनि जब त्यसलाई बाहिर निकाले तब हेर त्यो हात कोढले हिउँ झैँ सेतो भयो। अनि उहाँले भन्नुभयो, आफ्नो हात फेरि आफ्नो खोकिलाभित्र हाल। अनि उनले त्यो हात फेरि खोकिलाभित्र हाले, त्यसले खोकिला फेरि निकाले अनि त्यो फेरि उनको अरू मासु चाहिँ भइहाल्यो। सुन्नुहोस्, अब यहाँ दुईवटा कुरा। एउटा कुरा परमेश्वरले के भने सामर्थ्य देखाउनु भएको छ। त्यस कारणले हामी बाहेक परमेश्वरको सामर्थ्यमा येशू ख्रीष्टले हामीलाई पठाउनु भएको छ, म तिमीहरूको साथमा छु, तिमीहरू जाओ। जसरी मोशाले त्यो सर्पलाई समाए, दुष्टलाई समाएर लौरो भयो, जसको काम लाग्ने कुरा बनाएको छ, त्यसै गरी येशू ख्रीष्टले पापी मानिसहरूको पाप क्षमा गरेर, जसरी खोकिलामा हाल्दा हात कोरी भएको थियो त्यसलाई क्षमा गरेर जस्ताको जस्तै बनाउनु भएको छ। परमेश्वरले पाप क्षमा गर्नुभएको छ भन्ने सन्देश लिएर जाओ। परमेश्वरले गर्ने आश्चर्य कर्मको त्यो सन्देशलाई लिएर जाओ। येशू ख्रीष्टले गर्नुभएको त्यो प्रेमलाई लिएर जाओ भनेर परमेश्वरले भन्नुभयो। सुन्नुहोस् है, त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ यो सन्देशलाई लिएर जाने मानिसहरू हौँ। स्वर्गको सन्देश, स्वर्गको सन्देशलाई, आफ्नो सन्देशलाई होइन, स्वर्गको सन्देशलाई लिएर जाने मानिसहरू होइन। त्यस कारणले यसलाई हामीले कसले पठायो? तपाईँ मलाई अनन्त जीवन दिएर पाप क्षमा गर्नु, मलाई अनन्त जीवन दिएर पाप क्षमा गरेर मानिसहरू पापी छन्, ती मानिसहरूकोमा यो सन्देश लिएर जानको लागि तपाईँ र मलाई छुटकारा दिएर यो बाइबल कलेजमा ल्याउनु, यही सन्देशलाई प्रचार गर्नको लागि, तपाईँ आफ्नो मण्डली स्थापना गर्नको लागि होइन, येशू ख्रीष्टको मण्डली स्थापना गर्नको लागि परमेश्वरले यहाँ ल्याउनु भएको छ। त्यस कारणले पापको स्वभाव, परमेश्वरको बिनाको जीवन र मानिसको दर्शनशास्त्र घमण्ड, भन्नुभयो नि कि यी कुराहरू चाहिँ मानिसहरूको। दोस्रो तिमोथी 3:10 तिमीहरू मेरो शिक्षा जानेका छौ, तिमीहरूले मेरो शिक्षा सिक, तिमीहरूले जानेका छौ र पाप स्वभावका कुराहरूलाई, परमेश्वरको शिक्षाको जीवन र मानिसको दर्शनशास्त्र घमण्डलाई मण्डलीमा साँचो स्वभाव चाहिँ मण्डलीको सेवकाई हो। दोस्रो तिमोथी 3:10 पदले भन्छ, के भन्छ? तिमी आओ, बढ र जाओ। संसारको दुष्टता मण्डलीको विरुद्धमा छ। सुन्नुहोस् है, परमेश्वरको समाधान पापी संसारको लागि हो। परमेश्वरले यस पापी संसारमा हामीलाई उहाँको सन्देश लिएर हिँड्ने परमेश्वरका सन्देश वाहक बनाएर मण्डलीमा ल्याउनु भएको छ। त्यस कारणले त्यो उद्देश्यको लागि चाहिँ कसले पठाएको? परमेश्वरले पठाएको। कसले आज्ञा दिनुभएको छ? परमेश्वरले आज्ञा दिनुभएको छ। जाऊ र सुसमाचार प्रचार गर, होइन? मण्डली निर्माणको लागि आवश्यक कुरा चाहिँ के हो भन्दाखेरि जब हामी आफू जान्छौँ कि जान्दैनौँ। मैले तपाईँलाई धेरैचोटि भने, म को हुँ ख्रिस्टमा? तिमी कसरी साक्षी हुने? ख्रिस्टले मलाई के गर्नु? मलाई थाहा छैन, म कसरी बताउन सक्छु? ख्रिस्टले तपाईँलाई क्षमा गर्नुहुन्छ भने, तिम्रो पाप क्षमा भयो भनेर कसरी म बताउन सक्छु? त्यस कारणले पहिला आफूले जान्नु आवश्यक छ। अनि तपाईँ साक्षी हुन सक्नुहुन्छ। यदि तपाईँ जान्नु भएन भने तपाईँ साक्षी हुन सक्नुहुन्न। त्यस कारणले तपाईँ जान्नुहोस्, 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 तपाईँ जान्नुहोस्। त्यस कारणले आओ, बढ, जाओ। यो चाहिँ मण्डली स्थापनाको लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामी यही कुराहरूलाई गर्दछौँ। हामी वाचम्यान नीले लेखेको किताबको बारेमा अस्ति पास्टर फ्रेडले पनि भन्नुभएको थियो नि, होइन? के भन्छ? सिट, वाक एन्ड स्ट्यान्ड। के भन्यो भने है, बस, के अरे वाक, हिँड र स्ट्यान्ड, खडा हो। सुन्नुहोस् है, अब के भने यहाँ चाहिँ भने जस्तै उदाहरणको लागि पहिलो कुरा बस, तिमी ख्रिस्टमा बस, थाहा गर, अनि अझै तिमी चाहिँ हिँड, क्रिस्चियन जीवनमा हिँड, तिमी क्रिस्चियन भएको अनुसारले हिँड। अब तिमी शैतानको विरुद्धमा खडा हुनको लागि सुसमाचारका मिलापको सुसमाचारको जुत्ता लगाएर खडा हो। त्यस कारणले यो कुरा चाहिँ क्रिस्चियन जीवनको लागि, मण्डली स्थापनाको लागि महत्त्वपूर्ण कुरा हुन्छ। अब मैले भनेको कुरा हामी हेरौँ कि हामीले विश्वास गरेको क्षण नै हामी ख्रिस्ट येशूमा को शरीरमा गाभियौँ, बप्तिस्मा भयौँ। रोमी 5 अध्यायमा पावलले लेखेको कुरालाई म अलिकति तपाईँहरूको अगाडि सुन्नुहोस्। हामी ख्रिस्ट येशूमा बसालियौँ, हामी ख्रिस्ट येशूमा बप्तिस्मा भयौँ। पावलले हेर्नुहोस् है, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा नै विश्वासको कारणले हामी यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहले त हामी खडा छौँ र परमेश्वरको महिमाको आशाको आनन्द मनाउँछौँ। अनि यो मात्र होइन, हामी सङ्कष्टमा हामी आनन्द मनाउँछौँ। सुन्नुहोस् है, त्यसपछि 6 अध्यायको 1 पद, अब के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर हामी पापमा लागिरहौँ? कदापि हुँदैन। हामी जो पापको निम्ति मरिसकेका छौँ, अबदेखि उसो त्यसैमा हामी जिउँ, अथवा हामीहरूमध्ये जतिजना येशू ख्रिस्टभित्र बप्तिस्मा लियौँ, येशू ख्रिस्टभित्र बप्तिस्मा लियौँको मतलबलाई बुझ्नुहोस्। हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा तिमीलाई थाहा छैन। मतलब उहाँ हाम्रो पापलाई लिएर मर्नुभएको अर्थ चाहिँ हामी उहाँसँगै ख्रिस्ट क्रुसमा मऱ्यौँ। बप्तिस्मामा हामी डुब्छौँ नि, पानीको बप्तिस्मा डुब्छौँ, त्यसपछि उठाउँछौँ नि, हामी गाडिन्छौँ, मर्छौँ, गाडिन्छौँ र नयाँ जीवनमा जिउँछौँ। त्यसै गरी हामी ख्रिस्टको शरीरमा अब गाभिन्छौँ नयाँ जीवनको मार्ग। फेरि यसलाई बुझ्नुहोस् है, बप्तिस्माको अर्थ हामी पुरानो स्वभावलाई लिएर क्रुसमा, हाम्रा सम्पूर्ण पापी स्वभावलाई क्रुसमा येशू ख्रिस्टसँगै लिएर जान्छौँ, हामी मर्छौँ अनि हामी गाडिन्छौँ, हामी बौरी उठ्छौँ, हामी नयाँ जीवनको मार्गमा। त्यसको मतलब अब हामी येशू ख्रिस्टको शरीरमा चाहिँ अब त्यस कारणले पावलले मेरा भाइ हो, सन्त, परमेश्वरका प्रिय भनेर लेख्छ नि। त्यसको मतलब के हो भने तिमीहरू मुक्ति पाएका विश्वासी हो, येशू ख्रिस्टको शरीरका अङ्गहरू। त्यसकारण यसलाई हामीले बुझ्नु आवश्यक छ। सुन्नुहोस् है, त्यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाड्यौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट बौरिनुभयो, त्यसै गरी हामी पनि जीवनको नयाँपन, जीवनको नयाँपन, बप्तिस्माले, पानीको बप्तिस्माले मुक्ति दिने होइन, येशू ख्रीष्टको शरीरमा गाभिएको कारणले हामीले मुक्ति पाउँछ। त्यो गाभिने काम चाहिँ जुन दिन हामीले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गऱ्यौँ, त्यही दिन हामी येशू ख्रीष्टको शरीरमा गाभिन्छौँ। हो, त्यो कुरा चाहिँ पावलले यहाँ बताउँदैछन्। सुन्नुहोस् है, हामी के भन्दैछौँ भने, म विश्वास गरेकै दिन ख्रीष्टमा बप्तिस्मा भयो र अब मेरो स्वर, म नयाँ मानिस भएको छु, मेरो सोचहरू नयाँ भएका छन्, मेरा सबै कुराहरू नयाँ भएका छन्, सबै कुरा ख्रीष्टले मलाई नयाँ बनाउनु भएको छ। वा प्रेरित 20 अध्यायमा पावलले बताएको अलिकति कुरालाई हामी हेरौँ है त। सुन्नुहोस्, 20 अध्याय यो महत्त्वपूर्ण कुरा छ, यसलाई हामीले जान्नु। सुन्नुहोस् है, 20 अध्यायको 17 पदमा यहाँ चाहिँ यसरी लेखेको छ, हेर्नुहोस्। अनि मिलेटसबाट एफिससमा पठाएर उनले मण्डलीका प्राचीनहरूलाई बोलाए। सुन्नुहोस् है, के भन्यो भने मिलेटसबाट एफिससमा पठाएर उनले मण्डलीका प्राचीनहरू अगुवाहरूलाई बोलाए अनि तिनीहरू उनीहरूकहाँ आएपछि उनले तिनीहरूलाई भने। सुन्नुहोस् है, अगुवाहरूलाई बोलाएर पावलले के भन्यो भने, के भन्दैछन् त, यो कुरा ध्यान दिनुहोस्। आज हामीले तपाईँहरूलाई विभिन्न ठाउँबाट बोलाएर पावलले मण्डली स्थापना गर्नुको उद्देश्य के हो भन्ने कुरा हरेक विश्वासीले जान्नु आवश्यक छ, हरेक परमेश्वरको जनले जान्नु आवश्यक छ। त्यसै गरी त्यही कुरा पावलले भनेको कुरा आज हामी भन्दैछौँ। सुन्नुहोस् है, मनको सम्पूर्ण नम्रतामा, वा उनले के भने त भन्दाखेरि, एसियामा आएको पहिलो दिनदेखि नै सधैँभरि कस्तो प्रकारले म तपाईँसँग रहेँ सो तपाईँहरू जान्नुहुन्छ। मनको सम्पूर्ण नम्रतामा धेरै आँसु र परीक्षासहित जुन चाहिँ यहुदीले षड्यन्त्र गर्दा ममाथि आइपऱ्यो, मैले प्रभुको सेवा गरिरहेँ। नम्रता साथ मानिसहरूले गरेका दुष्टतालाई उनले कहिले पनि उनले त्यसको प्रतिफलको कुरालाई गरेन। उनले परमेश्वरले मेरो भित्री जान्नुहुन्छ, बाहिरी कुरा जान्नुहुन्छ। उनले आफ्नो आँसुले झार्दै भने नम्रतामा। वाह! त्यस कारणले हामी याद गर्नुहोस्, हामीलाई ख्रिस्ट तिमीहरूसँग जो मन थियो, जो ख्रिस्ट येशूमा थियो, फिलिपी 2:5 पदमा पावलले एफिसी फिलिपी मण्डलीलाई भन्दैछ, नम्रतामा मण्डली स्थापना गर्ने काम जहिले पनि याद गर्नुहोस् कि नम्रतामा हामी त्यसमा चाहिँ भएका सम्पूर्ण कुराको लागि होइन कि नम्रताको कुरालाई उनले बताउँदैछन्। तपाईँहरूलाई फाइदा हुने कुरा एउटै पनि मैले नदिकन राखिनँ, वाह, तर तपाईँहरूलाई बताइदिएको छु। मैले तपाईँहरूलाई सबै कुरा फाइदा हुने कुरा सबै कुरा तपाईँहरूलाई बताइदिएको छु। त्यस कारणले हामीले सबै मानिसलाई फाइदा हुने कुरा बताउन के हो पूर्ण सुसमाचार? मानिसलाई मृत्युबाट जीवनमा ल्याउने के हो? सुसमाचार हो। त्यसले म यो नबताइकन रहेन, मैले सबै कुरा बताइदिएँ, शिक्षा दिएको छु। मैले यहुदी र ग्रिक दुवैलाई परमेश्वरको मन फिराउनुपर्छ र हाम्रा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ यत्नपूर्वक गवाही दिइरहे। त्यस कारणले हामीले सुसमाचार प्रचार गरिरहने कुराहरूलाई जोड दिँदैछन् पावल। मण्डली स्थापना गर्ने भनेको साधारण कुरा होइन, हामीले चाहिँ निरन्तर रूपमा यसलाई गरिरहनुपर्छ भन्दैछन्। सुन्नुहोस् है, अनि 22 पद, अनि हेर्नुहोस्, म चाहिँ आत्मामा बाँधेर हेर्न जान्छु, म माथि कस्ता कस्ता कुरा आइपर्छ म जान्दिनँ, यति मात्र जान्छु बन्धन र कष्टले मलाई पर्खिरहेका छन् भन्दै पवित्र आत्माले हरेक सहरमा गवाही दिँदै हुनुहुन्छ। तर यी कुराहरूमध्ये कुनै पनि मलाई विचलित पार्दैन। कुनै नै, सबै कुराहरू जति पनि हाम्रा शरीरमा अनि हामीलाई कहिलेकाहीँ विचलित पार्ने कुराहरू छ नि, पास्टर शिविरले एउटा क्लासमा बताउनुहुन्छ हाम्रो जीवनमा विचलित पार्ने कुरा। तपाईँलाई केले विचलित पार्छ? मेरो परिवारले, मेरो समाजले, मेरो विभिन्न कामले मलाई विचलित, यी सबै कुराले मलाई कसैले पनि मलाई विचलित बनाएन। त्यस कारण तपाईँ विचलित नहुनुहोस्। आफ्नै मान्छेहरूको विरोधमा, संसारको विरोधमा, शैतानको विरोधमा विचलित नहुनुहोस्। तपाईँसँग ख्रिस्ट हुनुहुन्छ। पावलले मण्डलीहरूलाई, अगुवाहरूलाई बोलाएर उसले शिक्षा दिँदैछ। सुन्नुहोस् है, उसलाई सिकाउँदैछ, कुनै पनि कुराले मलाई विचलित गराएन। वाह, यो कुरा मात्र। अनि न त आफ्नो प्राण नै मैले आफ्नो लागि प्रिय ठान्छु, मेरो दौड त्यो सेवा आनन्दको पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही निमित्त प्रभु येशूबाट पाएको, मैले जुन कुरा प्रभु येशूबाट पाएको छु, अब म के गर्छु? आफ्नो प्राणको लागि पनि म प्रिय ठान्दछु। म आफ्नो प्राणलाई पनि म प्रिय ठान्दिनँ सुसमाचारको। अरू त कुरा छोडिदिउँ, विचलित पार्ने कुरा छ भने म आफ्नो प्राणलाई ठान्दिनँ। मैले मेरो दौड र त्यो सेवा आनन्द साथ पुरा गर्न सकौँ। त्यस कारणले सेवकाई भनेको आनन्द साथ पुरा गर्न सक्नु सेवालाई, करमा परेर, समस्यामा परेर होइन। याद गर्नु, नगरौँ भएन होइन, आनन्द साथ पुरा गरौँ, आनन्द साथ सुसमाचार प्रचार गरौँ। त्यो मैले कुनै पनि करले होइन, यसरी चाहिँ गर्न सकौँ। दौड त्यो होइन। अनि अब हेर्नुहोस्, म जान्छु तपाईँहरू सबैले जसको बिचमा म परमेश्वरको राज्य प्रचार गर्दै हिँडेको छु, फेरि कहिले पनि मेरो चेहरा देख्नुहुनेछ। यसकारण आज म तपाईँहरूलाई गवाही दिन्छु र सबै मानिसहरूलाई रगतले निर्दोष छु, किनभने परमेश्वरको सारा मनसाय तपाईँहरूलाई बताउनुदेखि म पछि हटिनँ। सारा मनसाय, परमेश्वरको मनसाय के हो? जाओ यहुदियामा, सामरिया र पृथ्वीको पल्लो छेउछाउ मेरो साक्षी र गवाही हो। मैले के के गरेँ ती कुराहरू गर्न सिकाओ। यी कुराहरूमा बताउनुदेखि म तिमीहरू पछि हटिनँ। मैले सबै परमेश्वरको इच्छा के हो सबै तिमीहरूलाई बताइदिएको छु। पावलले यो कुरा बताउँदैछ। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस् होइन, महत्त्वपूर्ण कुरा। किनभने परमेश्वरको मान्छे तपाईँलाई बताउनुदेखि म पछि हटिनँ। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ। परमेश्वरको रगतले किन्नुभएको मण्डलीलाई सहायता गर्न, सेवा गर्न, सेवक हुन तपाईँलाई परमेश्वरले चुन्नुभएको छ। यो ठाउँमा जानको लागि चुन्नुभएको छ, यो ठाउँमा होइन, यो त संसारले मात्रै हुन्छ, यो ठाउँमा जानको लागि चुन्नुभएको छ। किनभने मलाई यो थाहा छ, म गएपछि तपाईँहरूको बिचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैन। तपाईँहरूकै बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नको लागि टेढामेढा कुरा गर्न मानिस उठ्नेछन्। यसकारण जागा रहनुहोस्, सम्झना गर्नुहोस्, 3 वर्षसम्म मैले रात दिन हरेकलाई आँसु साथ चेतावनी दिन छोडिनँ। वाह, 3 वर्षको बाइबल कलेज गर्दैछ एफिससमा। पावलले भन्दैछन् ती अगुवालाई बोलाएर, मैले तिमीलाई दिनरात 24 घन्टा यही कुरा सिकाइरहेँ, यही कुरा 3 वर्षसम्म मैले तिमीलाई सिकाएँ। त्यस कारणले सिक्नु कति महत्त्वपूर्ण कुरा छ। जब हामी जान्दछौँ नि, मैले तपाईँलाई भने पास्टरले त्यही भन्नुहुन्थ्यो एकचोटि, जब हामी जान्दछौँ नि म को हुँ, ख्रीष्टले मलाई के गर्नुभयो, मलाई यो किन बोलाउनु भएको छ, म किन यहाँ छु, प्रार्थना गर्नुहोस् परमेश्वर, म किन छु बाइबल कलेज, म अन्त हुनुपर्ने मान्छे किन छु, किन मलाई बोलाउनु भयो, महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा उनले चाहिँ भने, म रात दिन मैले तिमीलाई सिकाएँ 3 वर्षसम्म, यो जुन कुरा परमेश्वरले मलाई बोलाउनु भएको त्यही कुरा गर्नलाई। अनि अब भाइ हो, तपाईँ परमेश्वरको उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई बढाउँदै लैजान्छ र पवित्र पारेकाको बीच तपाईँहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्छ। वा तपाईँहरूलाई परमेश्वरको उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिन्छु। अनुग्रहको वचन, मैले भने प्रेमको सन्देश, नम्रताको हृदय, परमेश्वरको सामर्थ्य, परमेश्वरको उपस्थिति, यो कुरा चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण। पावलले यही कुरा बतायो। त्यसो भएको भएर मण्डली स्थापना गर्ने कुरामा चाहिँ जब हामीले यी कुराहरू जान्छौँ होइन, पहिलो कोरिन्थी 10:1-3 त्यहाँ हामी देख्छौँ मोशाको जीवनमा अघि हामीले हेऱ्यौँ भने सबैजना बप्तिस्मा भयौँ मोशासँग होइन, त्यो राति बादलको खामोले, र त्यसरी हामीलाई छुटकारा गरेर येशू ख्रीष्टको शरीरमा येशू ख्रीष्टको उपस्थितिले हामीलाई अगुवाई गर्दै लानुहुनेछ। हाम्रो साथमा येशू ख्रीष्ट हुनेछ। ग्रेटर ग्रेस चर्चले पठाएको भन्ने नसम्झिनुहोस्। ग्रेटर ग्रेस चर्चले तपाईँहरूलाई पठाउने होइन, येशू ख्रीष्टले तपाईँलाई बोलाउनु भएको छ, येशू ख्रीष्टले तपाईँलाई छुटकारा दिनुभएको छ, बोलाउनु भएको छ। र येशू ख्रीष्टले परमेश्वरको वचनबाट हामी तपाईँलाई सिकाउँछौँ, तपाईँ जानुहोस्, परमेश्वरको वचन प्रचार गर्नुहोस्। त्यस कारणले हामी ग्रेटर ग्रेस चर्चलाई नन डिनोमिनेसन चर्च भनेर भन्छौँ। यसको मतलब के हो? यसको मतलब हामी कुनै पनि त्यो डिनोमिनेसन होइन, हामी परमेश्वरको आज्ञालाई पुरा गर्ने। त्यस कारणले बाइबल स्पिक भनेर पहिला चर्च, हाम्रो चर्च पास्टर स्टिफन स्थापना गर्दा बाइबल बोल्दछ, के बोल्छ बाइबल, जे भन्छ बाइबलले हामी त्यही कुरा गर्छौँ। यो कुरा हामी परमेश्वरको महिमाको साथमा अगाडि गर्छौँ होइन।
अनि पावलसँग पनि टिम छ, हामीसँग ज्योति छ। तिनीहरू अन्धकारमा छन्, हामीसँग येशू ख्रीष्टको ज्योति छ। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। हामीसँग येशू ख्रीष्टको ज्योति छ। हामी त्यही सन्देश लिएर मानिसहरूको भिडमा जान्छौँ, त्यही सन्देश लिएर सुसमाचार नसुनेका मानिसहरूको भिडमा जान्छौँ र मानिसहरूलाई जम्मा भए मण्डली हामी जब सुसमाचार प्रचार गर्छौँ, आँसुसहित उनले के भने, आँसुसहित नम्रता साथ सम्पूर्ण कुरा 3 वर्ष मैले तिमीलाई सिकाएँ, सम्पूर्ण कुरा मैले 3 वर्ष सिकाएँ। त्यस कारणले आओ, बढ, जाओ। पावलको स्ट्राटेजी, पावलले जहिले पनि मण्डली स्थापना, त्यस कारणले गर्दा उसले थुप्रै मण्डली स्थापना गर्न सक्यो। र मण्डली कसले स्थापना गर्नुभयो? परमेश्वरले। पावल एउटा टुल, एउटा हात, एउटा कुरा मात्रै भयो। हामी मानिसहरूलाई आफ्नो संस्कृति सिकाउँदैनौँ, आफ्नो सोच सिकाउँदैनौँ, आफ्नो तरिका सिकाउँदैनौँ, हामी सुसमाचार प्रचार गर्छौँ। फेरि बुझ्नुहोस्, आफ्नो सोच। पहिलो थेसलोनिकी 1:6 भन्छ, तिमीले हाम्रा प्रभुका देखासेखी गर्ने भयो। वा हाम्रा र प्रभुका देखासेखी। हेर्नुहोस्, यो पावलले पहिलो थेसलोनिकी 1:6 पदमा। त्यस कारणले हामीले हाम्रो प्रभुको देखासेखी गर्ने हौँ। पावलले पहिलो कोरिन्थी 11 अध्यायको 1 पदमा जसरी मैले ख्रीष्टको अनुसरण गरेँ तिमीहरूले मेरो अनुसरण गर। त्यस कारणले गर्दा हामीले प्रचारकले जहिले पनि यहाँ बसाएर आफूलाई यहाँ ल्याएर आफूलाई नदेखाओस्, यहाँ लगेर गरोस् र परमेश्वरको सेवा गरोस्। जहिले पनि सेवकाईको, यदि हामी सुसमाचार प्रचार गर्छौँ भने हामीले आफूलाई परमेश्वरको त्यो बटम लाइनमा लगेर हामी सेवा गर्ने कुरामा आफूलाई प्रचार गर्छौँ। यूहन्नाले के गरे? यूहन्नाले के गरे थाहा छ? हेर्नुहोस्, येशू ख्रीष्ट बप्तिस्मा लिन यूहन्ना कहाँ आउँदै हुनुहुन्थ्यो, अनि येशू ख्रीष्टलाई देखाएर यूहन्नाले हेर, संसारको पाप उठाइ लाने परमेश्वरको थुमा। सुन्नुहोस्, किन उनले यो भने? किन उनले आफूलाई देखाएन? किन ख्रीष्टलाई देखाए? किनभने उनी त्यसैको लागि आएका थिए। हरेक शिक्षक, हरेक मानिसहरू कहिलेकाहीँ हामीलाई, त्यस कारणले हामीले बडो ध्यान दिनुपर्छ। कहिलेकाहीँ म जान्ने प्रचारक छु भनेर आफ्नो शैली प्रचार गर्न थाल्छौँ, हामी आफ्नो दृष्टिकोण प्रचार गर्न थाल्छौँ। होइन, एउटा सेवक भएर आफूलाई छोपेर ख्रीष्टलाई प्रस्तुत गर्नु, जसरी मेरो र ख्रीष्टको अनुसरण गरेँ, जसरी मैले ख्रीष्टको अनुसरण गरेँ तिमीहरूले मेरो अनुसरण गरेँ। त्यस कारण ग्रेटर ग्रेस चर्च हामी पास्टर स्टिफनको कुरा किन लिन्छौँ? उहाँले येशू ख्रीष्टको अनुसरण गर्नुहुन्थ्यो। पास्टर कार्ल, पास्टर आलर, पास्टरले किन हामी भन्छौँ? उहाँले पास्टर स्टिफन ख्रीष्टको अनुसरण। त्यस कारणले हामी उहाँहरूको अनुसरण किन गर्छौँ? उहाँहरूले ख्रीष्टको अनुसरण गर्नुहुन्छ। उहाँहरू ठुलो मान्छे होइन, उहाँहरू सेवकहरू हो। त्यस कारणले हामी ख्रीष्टको अनुसरण जहिले पनि क्रिस्चियन सेवकाई चाहिँ मैले तपाईँलाई बताएँ, चर्च स्थापना गर्ने मानिस चाहिँ सेवकको रूपमा परमेश्वरको महिमा। यहाँ तीनवटा कुरा महत्त्वपूर्ण कुरा छ। पहिलो कुरा शिक्षा, सुन्नुहोस् है, शिक्षा, त्यसपछि क्षमता, अनुभव। सुन्नुहोस् है, यो तीनवटा कुराले चाहिँ सेवक बनाउँछ, सुसमाचार प्रचारक बनाउँछ। संसारको शिक्षाले चाहिँ हामीलाई यहाँ पुर्याउँछ, संसारको तरिकाको शिक्षाले, तर बाइबलीय शिक्षाले चाहिँ हामीलाई के गर्छ? यहाँ पुर्याउँछ। हामीसँग अनुभव छ, हामी ख्रीष्टमा को हौँ जान्दछौँ, ख्रीष्टको प्रेमलाई हामी जान्दछौँ, होइन? हामी चाहिँ यदि म तालिम पाइनँ, अनुभव भएन भने म कसरी जान्छु? सिकिनँ भने म कसरी जान्छु? म जान सक्दिनँ। सुन्नुहोस् है, त्यस कारणले चर्च स्थापनाको पहिलो खुड्किलो भनेको येशू ख्रीष्टलाई विश्वास गर्नु हो। र विश्वास गरिसकेपछि तपाईँले तालिम लिनु हो, सिक्नु हो, शिक्षा लिनु हो र त्यसपछि तपाईँ जानु हो, होइन? सुसमाचार धेरै धेरै तरिका होइन, म निश्चित सुसमाचारप्रति हामी सेवक हौँ। म कसरी सेवा गर्दछु? सुन्नुहोस्, म कसरी सेवा गर्दछु, यो महत्त्वपूर्ण कुरा। म सेवा कसरी गर्दछु? खास कुरा गर्ने हो भनेदेखि एउटा सरकारी कर्मचारी जागिर पहिला पहिला के भन्छ, जुनसुकै मान्छे प्रधानमन्त्री पनि सरकार, यदि सरकारी कर्मचारी छ, सचिव छ भने पनि ऊ चाहिँ नोकर हो। नोकरी गर्न जान्छु भन्छ नि, कहाँ नोकरी छ मेरो? हाम्रो अधिकारी सरले नोकरी गर्नुभयो होइन, सेवा गर्नुभयो नि तपाईँले।
होइन, शिक्षा पेसामा लामो समय लाग्यो। त्यस कारणले हामी अब ख्रिस्टको सेवा गर्नेछौँ, हामी ख्रिस्टका नोकरहरू हौँ, सेवकहरू हौँ। मैले तपाईँलाई भन्न खोजेको कुरालाई विचार, जब हामी सिक्छौँ भने आफूलाई नम्रता पाउँछौँ, हामी ख्रिस्टलाई देखाउँछौँ, हामी होइन, म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। गलाती 2:20। म जिउँदिनँ अब, म येशू ख्रिस्ट चाहिँ क्रुसमा टाँगिए, अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा। सुन्नुहोस् है, म कसरी सेवा गर्दैछु होइन। दोस्रो कोरिन्थी 12:19 पदलाई हेरौँ यहाँ। फेरि तिमीहरूको सामु हामी आफ्नो पक्षमा बहस गरेका छौँ भन्ने के तिमीहरू सम्झन्छौ? परमेश्वरको सामु हामी ख्रिस्टमा बोल्छौँ, तर प्रियहरू तिमीहरूकै उन्नतिको निम्ति हामी सबै कुरा गर्छौँ। तिमीहरूको उन्नतिको निम्ति हामी सबै कुरा गर्दछौँ। वा अनि दोस्रो कोरिन्थी 7:12 पनि हेरौँ। त्यसकारण मैले तिमीहरूलाई लेखे तापनि मैले त्यस खराबी गर्ने मानिसको कारणले लेखेको होइन, न त त्यो खराबी सहने मानिसको कारणले, तर परमेश्वरको सामु तिमीहरूप्रति हाम्रो जुन वास्ता छ सो तिमीहरू कहाँ प्रकट होस् भनी मैले लेखेको हुँ। मतलब परमेश्वरको इच्छा तिमीहरूलाई प्रकट गर्न सकौँ, परमेश्वरको सोचलाई प्रकट गर्छ। एउटा सेवकले चाहिँ यसरी कुरा गर्छ। त्यस कारणले सेवा गर्छौँ, तिम्रो रेखदेख गर्ने सेवक पावल मण्डली स्थापनाको प्रमुख थिए र उनले लेखलाई हेरौँ होइन, गलाती 4:11, मैले व्यर्थमा गरे जस्तो लाग्यो किनकि तिमीहरूले स्वीकारेनौ भने मलाई डर लागेछ। कहिले कहिले हामीले गरेको व्यर्थ, मैले तिमीहरूले सिकाएको कुराहरू सिकेनौ, मैले व्यर्थमा, जस्तै जुन कुराहरू मैले हावामा मुक्का हान्ने कुरा पावलले कहिले काहीँ गरेर मैले हावामा मुक्का हाने जस्तो हुन्छ नि, हावामा मुक्का हानेर के हुन्छ, त्यसले केही पनि निशाना गर्दैन। जुन कुरा हामीले सिकाएका छौँ त्यो कुरा तपाईँले सिक्नु भएन भने पावलले के भन्छ, मलाई डर लाग्छ, कतै तपाईँहरूले ती कुरा सिक्नुहुन्न कि, आफू सेवक हुने कुरालाई प्रस्तुत गर्नुहुन्न कि। हामी सबैजना सेवक हौँ, तपाईँ म हामी प्रत्येक सेवक हौँ, ख्रिस्टको सेवक भन्नेलाई हामी रुचाउँछौँ होइन। यसलाई महत्त्वपूर्ण कुरा। काम नलाग्नुको कारण चाहिँ मानिसहरूको शिक्षा लिएनन् भने, मानिसहरूले सिकेनन् भने, मानिसहरूले ध्यान दिएनन् भने, बाइबल सिकेनन् भने, बाइबल पढेनन् भने, बाइबललाई ध्यान दिएनन् भने, म तपाईँलाई भन्छु अरू धेरै कुरा पास्टरले जहिले धेरैचोटि भन्नुहुन्छ, धेरै कुराहरू छोडिदिनुहोस्, बाइबललाई प्रत्येक दिन पढ्नुहोस्। मैले एउटा कुरा एउटा विश्वासीलाई मैले भनेको थिएँ, उहाँले भन्नुभयो कि म परमेश्वरसित धेरै नजिक हुन चाहन्छु, म उपवास बस्छु, म प्रार्थना गर्छु, म यसो गर्छु भन्नुभयो। अनि धेरै कुरा गर्नु। अनि मैले भने उहाँलाई, तपाईँलाई सबभन्दा महत्त्वपूर्ण कुरा, पहिलो कुरो तपाईँले दुईवटा कुरा परमेश्वर चाहनुहुन्छ। एउटा कुरा परमेश्वरलाई आफ्नो कुरा भनेको प्रार्थना होइन, आफ्नो कुरा भन्ने भने प्रार्थना गर्ने हो, मानिसहरूलाई होइन, परमेश्वरलाई आफ्नो कुरा भन्नुहोस्। जति पनि आवश्यकता छ परमेश्वर कहाँ जानुहोस् पहिला, त्यो जानुभन्दा अगाडि जानुहोस् र परमेश्वरबाट सुन्नुहोस्। अब परमेश्वरसित सुन्ने के हो? बाइबल हो। अहिले परमेश्वर बाइबलद्वारा बोल्नुहुन्छ। त्यस कारणले हरेक दिन सेवकले परमेश्वरबाट सुन्छ। येशू ख्रीष्ट बिहान सखारै उठ्नुहुन्थ्यो, म सेवा लिन होइन सेवा दिन आएँ। उहाँले के गर्नुहुन्थ्यो? परमेश्वरको वचनलाई सुन्नुहुन्थ्यो। हरेक दिन परमेश्वरको वचनलाई सुन्नुहुन्थ्यो। अनि उहाँले के गर्नुहुन्थ्यो थाहा छ? परमेश्वरको। त्यस कारणले हामीले हरेक दिन परमेश्वरको वचन सुन्ने बानी बसाल्नु। सुन्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। मैले चार पाँचवटा पाँचवटा कुरा भनेको छैन। पहिला सुन्ने, पढ्ने, अध्ययन गर्ने, मनन गर्ने र कण्ठ गर्ने। याद गर्नुहोस्, तपाईँले एक दिन मात्रै कण्ठ गर्नुहोस्, परमेश्वरले त्यो अटोमेटिकली तपाईँलाई दिनुहुन्छ। त्यस कारण यी बानीहरू बसाल्नुहोस्, तपाईँले परमेश्वरसित सुन्ने बानी बसाल्नुहोस्। तपाईँले यो गर्नुभयो भने मलाई चिन्ता यही लागेको छ, तपाईँले अन्तका कुरा सुन्नुभयो, जे कुरा हामीले भित्र राख्यौँ नि त्यही कुरा हामी निस्किन्छ। मैले पगलीमा पैसा राखेँ भने पैसा निस्किन्छ। मैले मेरो भित्र रिस, डाहा, कलह र विभिन्न किसिमका दुष्टता त्यही निस्किन्छ मसँग। अनि मलाई त्यही कुरा आउँछ। नम्रता, प्रेम, अनुग्रह, पवित्र आत्माका ती फलहरू राख्यो भने त्यही कुराहरू हामीसँग हुन्छ। त्यस कारण परमेश्वरसँग सुन्नुहोस् दैनिक रूपमा। सेवकले सुन्छ, मालिकको कुरा सुन्छ, परमेश्वरको आज्ञालाई मान्छ। जे भने नि यस भन्छ। पुलिस र आर्मीले तिमी मर जाऊ भने यस सर भन्छ, लडाइँमा जाऊ भने मर जाऊ भने त जाऊ तिमी लडाइँमा जाऊ।
यस सर, म जान्छु। उसले कहिले पनि भन्दैन, नाइ भन्दैन। एउटा सांसारिक सिपाहीले आफ्नो मालिकको कुरा, आफ्नो ठुलो भनौँ आफूलाई आज्ञा दिने त्यो कमान्डरको कुरालाई मान्छ भने हामी परमेश्वरको कुरालाई किन मान्दैनौँ? त्यस कारणले परमेश्वरले हामीलाई भन्नुहुन्छ। हामीले त्यस कारणले परमेश्वरबाट सुन्ने बानी बसाल्नुहोस्, आफ्ना कुरा परमेश्वरसित राख्नु। मैले जहिले पनि भन्छु, तपाईँको आवश्यकता छ परमेश्वर कहाँ राख्नुहोस्, तपाईँको समस्या छ परमेश्वर कहाँ राख्नुहोस्, परमेश्वरसँग भन्नुहोस्। त्यस कारणले यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा होइन। मोशाले मानिसहरूलाई निकालेर ल्याए, मानिसहरू ख्रिस्टलाई पछ्याउने सिकाउनु होइन। त्यस कारणले मानिसहरूले ख्रिस्टलाई पछ्याउन सिकुन्। कहिले पनि तपाईँले आफूलाई पछ्याउन नसिकाउनु, आफूलाई पछ्याउन नसिकाउनु। तपाईँले मलाई पछ्याएर, मैले कहिलेकाहीँ पहिला पहिला सुरु सुरुमा हामीले रेडियोमा प्रचार गर्दाखेरि म गाउँ गाउँमा जान्थेँ, रेडियोबाट अनि रेडियो सुन्ने मान्छेले बोलाउनु भएर जान्थेँ। अनि म गएपछि उहाँले मलाई भन्थ्यो, ओहो तपाईँ हो रेडियोमा बोल्ने मान्छे? अनि म भएर के भयो त, मैले बोलेको कुरालाई तपाईँले मैले मान्छे नचिन्नुहोस्, मैले के बोलेँ त्यो कुरा चाहिँ जान्नुहोस्। त्यस कारणले हाम्रो उद्देश्य, म कहिले जहिले पनि कहिले लाग्छ भने हामी तडक भडक गऱ्यो भने कहिलेकाहीँ हामीले आफूलाई चिनाउन खोज्दछौँ। म जस्तो राम्रो प्रचारक हो बोलाइ पनि होइन, अलिकति मिठो है यस्तो कुरा मलाई यो थाहा छ। आफूलाई चिनाउन होइन, ख्रिस्टलाई चिनाउन कोसिस गर्नुहोस्। जसरी यूहन्नाले ख्रिस्टलाई चिनाए। सुसमाचार प्रचारमा तपाईँ यो मान्छे प्रचारक, महान प्रचारक होइन, यो मान्छे महान परमेश्वरको प्रचारक, परमेश्वरको कुरा प्रचार गर्ने प्रचारक, यो सेवक हो परमेश्वरको। परमेश्वरले खटाउनु भएको मानिसको रूपमा चाहिँ हामीलाई चिनुन्, दासको रूपमा हामीलाई चिनुन्, परमेश्वरको दासको रूपमा चिनुन् र परमेश्वरको क्याप्टेनको रूपमा होइन। हामीलाई चाहिँ त्यस कारणले गर्दा यहाँ मैले तपाईँलाई भनेको चाहिँ हेर्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस् है, यहाँ कलस्सी 1 अध्यायमा पावलले कलस्सीको चर्चलाई लेख्दैछन्। 1 अध्यायको 27 देखि हेरौँ। उनीहरूलाई नै परमेश्वरले अन्य जातिहरूको बीचमा यही रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो, अर्थात् महिमाको त्यो आशा तिमीहरूभित्र हुनुहुने ख्रिस्ट हुनुहुन्छ। महिमाको आशा चाहिँ तिमीहरूभित्र ख्रिस्ट हुनुहुन्छ। धन के हो? तिमीहरूभित्र ख्रिस्ट हुनुहुन्छ। क्रिस्चियन भएको कारणले मलाई समस्या छ होइन, हामीभित्र ख्रिस्ट, विजयी ख्रिस्ट हुनुहुन्छ। परमेश्वरको आत्मा हामीभित्र छ। 28 पद सुन्नुहोस्, हरेक मानिसलाई ख्रिस्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउने उद्देश्यले हामी हरेक मानिसलाई चेतावनी दिँदै, हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै उहाँलाई प्रचार गर्छौँ, उहाँलाई प्रचार गर्छौँ, मानिसहरूलाई सिकाउँछौँ, उहाँलाई प्रचार। त्यस कारणले गर्दा जहिले पनि तपाईँको र मेरो सोच, तपाईँको र मेरो दृष्टिकोण, तपाईँको र मेरो विचार हामी ख्रिस्टलाई प्रस्तुत गर्ने। मैले तपाईँलाई आजको क्लासमा, दुईटा क्लासमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने हामीलाई परमेश्वरले चुन्नुभयो, अलग पार्नुभयो र छुटकारा दिनुभयो, पवित्र बनाउनुभयो। के गर्नको लागि? उहाँको सुसमाचार प्रचार गर्नको लागि उहाँले अलग बाँड्नु भएको, उहाँको राज्य विस्तार गर्ने कुरामा साक्षी र गवाही हुनको लागि उहाँले बोलाउनु भएको। त्यस कारणले गर्दा मण्डली स्थापना गर्ने काम चाहिँ हामीले हाम्रो मण्डली होइन, ख्रिस्टको मण्डली स्थापना गर्ने। ख्रिस्टले मण्डली स्थापना गर्नुहुन्छ। हामी येशू ख्रिस्टका शरीरका अङ्गहरू हौँ। हामी येशू ख्रिस्टले मलाई के गर्नुभयो, ख्रिस्टले गर्नुभएको यी महान कार्यको रहस्यलाई जब म बुझ्छु, त्यसपछि म अरूलाई सुसमाचार प्रचार गर्छु, सुसमाचार प्रचार गर्छु, येशू ख्रिस्टको बारेमा प्रचार गर्छु, परमेश्वरको बारेमा प्रचार गर्छु, किनकि म त्यसैको लागि येशू ख्रिस्टले मलाई मुक्तिदान दिनुभयो। त्यस कारणले गर्दा यो प्रिन्सिपललाई जहिले पनि सुसमाचार मण्डली स्थापना गर्ने कुरालाई सेवक, तपाईँ सेवकको सेवा गर्ने सेवकको, येशू ख्रिस्ट यस संसारमा सेवा लिनलाई होइन, सेवा दिनलाई, सेवा गर्नलाई आउनुभएको। हामी पनि यो ठाउँमा बसेर ठुलो मालिक हुनु होइन, हामी चुनाव लड्न आउनुभएको। अहिले चुनाव लड्ने चाहिँ पछाड मछाड होइन, त्यो त संसारले गर्छ। हामी फरक मानिस छौँ। क्रिस्चियन हक हितको लागि भन्छ। क्रिस्चियनले हक हित कहिले पनि खोज्नु पर्दैन।
किनभने क्रिस्चियन स्वर्गको लागि तयार पारिसकेको मानिस हो। कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्नु सक्दैन, न सङ्कष्टले, न फिक्रीले, न चिन्ताले, न डरले, न त्रासले, न संसारमा भएका कुराले, न पछि हुने कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। सबै कुरा येशू ख्रिस्टले हाम्रो लागि गरी सिद्धाउनु भएको छ। त्यस कारणले यो साक्षी र यो गवाही हरेक सेवकले प्रस्तुत गर्नुपर्छ। त्यस कारणले मण्डली स्थापनाको लागि यो महत्त्वपूर्ण कुरा। हामी कुनै पनि मण्डली, कुनै पनि चर्च प्लान्टिङ अर्गनाइजेसनले पठाएको व्यक्ति होइनौँ। हामी ख्रिस्टले पठाएको व्यक्ति भएर परमेश्वरको सुसमाचार प्रचार गर्न जान्छौँ। हामी आफ्नो बारेमा सोच्दैनौँ। सेवकले कहिले पनि आफ्नो बारेमा सोच्दैन। जहिले पनि मालिकलाई खुसी बनाऊ। के हो मालिकलाई खुसी बनाउने? थाहा छ, पावलले भन्दैछ, प्रशस्त प्रकाशको कारणले बढ्ता घमण्डले नफुलौँ भने। सुन्नुहोस् है, त्यहाँ एउटा सोचको तरिका छ। कहिलेकाहीँ कोही मान्छे बिरामी हुन्छ, कोही मान्छेलाई समस्या हुन्छ, कोही मान्छेलाई फिक्री हुन्छ। हे प्रभु, म तपाईँको सेवा गर्दा गर्दै पनि मेरो जीवनमा यस्तो प्रश्न हामी गर्छौँ। पावलले पनि त्यही प्रश्न गर्यो, तीनचोटि प्रार्थना गर्यो। होइन, आफ्नो कुरा राख्नु भनेको प्रार्थना गर्नु नि। परमेश्वरलाई भन्यो, परमेश्वर तपाईँको सेवा गर्न मैले कुनै कुरा कमी गरिनँ, किन मलाई काँडो, किन? परमेश्वरले भन्नुभयो, दोस्रो कोरिन्थी 12:9 पद, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। बुझ त जान पाओ, तेरो लागि तेरो पाप क्षमा गर्नको लागि मैले क्रुसमा बगाएको रगत नै तैँले त्यसलाई विश्वास गरेका छस्, त्यसमा त पर्याप्त छ। त अब परमेश्वरको परिवारमा छस्। त्यस कारणले उसले पावलले फिलिप्पी 1:21 के भन्छ, मेरो लागि जिउनु हो भने ख्रिस्ट, जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो। किन थाहा छ? म मरेँ भने, यो शरीर छोडेँ भने स्वर्गमा परमेश्वरसँग रहन्छु। लाभ हो परमेश्वरको बन्न पाउने मेरो लागि। मेरो लागि कुनै पनि कुराको समस्या छैन। त्यसो भएको भएर क्रिस्चियन जीवन चाहिँ परमेश्वरको महिमाको लागि आफूलाई सेवकको रूपमा प्रस्तुत गर्ने जीवन। हामी परमेश्वरलाई प्रश्न गर्दैनौँ, हामी परमेश्वरसँग प्रतिवाद गर्दैनौँ, हामी परमेश्वरलाई आफ्ना कुरामा सहमत हुनुहोस् भन्दैनौँ, हामी त उहाँको कुरा सुन्छौँ। त्यस कारणले दैनिक रूपमा बाइबल पढ्छौँ। एउटा सेवकले दैनिक रूपमा बाइबललाई मनन गर्छ। एउटा सेवकले दैनिक रूपमा परमेश्वरबाट सुन्छ परमेश्वर। त्यस कारणले पास्टर शिवलीले जहिले पनि एउटा मलाई खुब मनपर्छ उहाँले भनेको कुरा, म कुनै पनि अरू किताबहरू, अरू लेखकहरूको किताबभन्दा म बाइबललाई पहिलो मान्ने। त्यस कारण हरेक समय बाइबल पढ्नुहोस्, बाइबल सुन्नुहोस्, बाइबलमा ध्यान दिनुहोस्। परमेश्वर के भन्नुहुन्छ? परमेश्वर यही भन्छ, सारा मनसाय परमेश्वरको बुझ्नुहोस्। पुरा सारा उत्पत्तिदेखि प्रकाशमा परमेश्वरको मनसाय के हो थाहा छ तपाईँलाई? हामीले धेरै कुरा देख्छौँ बाइबल, 66वटा पुस्तक छ, एउटै उद्देश्य के हो? मानिस पापी छ, पापको कारणले मानिस परमेश्वरदेखि अलग भएको छ, पापको कारणले परमेश्वरदेखि बिछोड भएको छ। परमेश्वरले उहाँको एकमात्र पुत्र येशू ख्रिस्टलाई यस संसारमा पठाउनु भएको छ पापको ज्याला तिर्नलाई। उहाँ आउनुभयो, सबैको पापको ज्याला तिर्नुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँले भन्नुभयो अब सिद्धियो, अब तिमीहरूले चिन्ता गर्नु पर्दैन, तिमीहरूको लागि सम्पूर्ण पाप मैले क्रुसमा बोकेर मरिसिद्धेँ। मात्रै तिमीले विश्वास गर, मानिलियो, विश्वास गर, मानिलियो भने परमेश्वरको राज्यमा हुन्छौ। यही हो, अरू केही पनि। बिछोडेको सम्बन्धलाई पुनर्स्थापना गर्न परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि ख्रिस्टले हाम्रो पापको ज्याला तिरेर छुटकारा। त्यस कारण सुनौ प्रिय, आफूलाई परमेश्वरको जस्तै रूपमा हामी येशू ख्रिस्टको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्दै येशू ख्रिस्टलाई प्रचार गर्छौँ। त्यस कारण यही हो हाम्रो उद्देश्य, अरू केही पनि उद्देश्य छैन। धेरै मान्छेले भन्छ नि, परमेश्वरले मलाई दिनुभएको त्यो महान उपहार उहाँको पुत्र येशू ख्रिस्टलाई नभुलौँ। त्यही कारणले आज हामी यहाँ छौँ, त्यही कारणले हामी यहाँ सफल छौँ, विजयी छौँ। हामी मण्डली स्थापनाको उहाँको काममा सहभागी हुनेछौँ। मैले भन्दा ठुला काम गर्नेछौँ। के हो? सुसमाचार प्रचार, येशू ख्रिस्टले गर्नुभएका गवाही र साक्षी हुनु। त्यस कारणले यसैको लागि चाहिँ हामी मण्डली स्थापना गर्ने कुरामा अगाडि जान्छौँ। हामी हाम्रो मण्डली स्थापना गर्दैन, येशू ख्रिस्टको मण्डली स्थापना। आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको क्लासमा दिनुभएको सबै कुराको लागि, गर्नुभएको प्रेमको लागि, सबै कुराको लागि धन्यवाद। र हामी प्रत्येकलाई लिनुहोस्, हामीले जे कुरा सुन्यौँ प्रभु, बुझ्न, मनन गर्न, ध्यान दिनलाई हाम्रा हृदयका आँखाहरू खोलिदिनुहोस्। हामी सत्यतालाई देख्न सकौँ, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। धन्यवाद छ।